डाकुहरू चाहिँ रिजाइन गर्दैछ है, अनि फोन लाउँदैछ अरे बीजीपीएमकै सभासदहरूलाई घर घरमा मिलाउनु खोज्यो। कलकत्ता गयो या हाम्रो एमपी साहबलाई धेरै मिलाउनु खोज्यो, साल सालसम्म जनताको लुट्यो है। हरेक चिजमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर डिजास्टरदेखि लिएर है, टेट घोटाला गरेर है। अनि आज चाहिँ जातिको लागि चाहिँ जिसुबरा है, सबजना आजको दिनमा जाति प्रेमी भइरहेछ है। जिटिए छोड्यो किनभने गोर्खाल्यान्डको लागि बाधा है। कति सजिलो, साल सालसम्म जनताको लुट्यो है, हरेक चिजमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर डिजास्टरदेखि लिएर है, टेट घोटाला गरेर है। अनि आज चाहिँ जातिको लागि चाहिँ जिसुबरा है, सबैलाई नमस्कार, जय परिवर्तन। अनि आज चाहिँ रिजाइन गर्यो। रिजाइन पनि किन गरेको मलाई थाहा छ, किनभने चारै थिएन। मिलाउनु खोज्यो, कलकत्ता गयो या हाम्रो एमपी साहबलाई धेरै मिलाउनु खोज्यो। त्यहाँदेखि चिफ मिनिस्टर शुभेन्दु अधिकारी आएर चाहिँ त्यतिन्जेलसम्म चाहिँ उहाँको सभासदहरूलाई चाहिँ भन्दै थियो, होइन मिलाउँदैछु कलकत्तामा, तिमीलाई के थाहा छ, एक दुई दिन they. Chief minister Suvendu Adhikari आयो, जिटिएमा जति घोटाला भएको छ जेल जाने भन्दाखेरि जनताले जानुपर्छ, जिटिएमा घोटाला गएको हिसाब किताब हुनुपर्छ, हिसाब किताब हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ है त्यही राति चाहिँ जुन चाहिँ सभासदहरू सबैलाई बोलाएर उहाँहरूको होइन सभासदहरूलाई बोलाएर चाहिँ अर्को सभासदलाई चाहिँ चिफ एक्जिक्युटिभ बनाउनु पर्छ है भन्दाखेरि त्यो चिफ एक्जिक्युटिभको नाम नमिल्दाखेरि चाहिँ अनि चिफ मिनिस्टर शुभेन्दु अधिकारीको बयान हुँदाखेरि चाहिँ अब चाहिँ भाग्ने जग्गा छैन, अब चाहिँ जे गर जसो गर, अब चाहिँ फेरि लम्पसार हुनुपर्छ भनेर चाहिँ है फेरि बीजेपी नै हो, अब त हामी छोड्दै छोड्दैनौँ, शक्ति भएर बस्नुपर्छ है। वासिङ मेसिनमा बस्नु मात्रै उपाय हो। अरे अपोजिसनमा बस्नु पनि सिक्नुपर्छ हौ। हामीले भन्छौँ नि, काम नबिगाएर कसैसँग पनि डराउनु हुँदैन। खै लड्यौ त हामी त, आमामामा चिफ मिनिस्टर त्यति बेला बङ्गाल सरकार, तपाईँहरूको जिटिए खै के गरेन त? काम नबिगार त कसले सक्दो रहेछ? चिफ मिनिस्टरले पनि के गर्नु सक्यो, टिएमसीको चिफ मिनिस्टरले? र तपाईँहरू चाहिँ एक दिन बस्नु सक्दैन, किन भन्नुहोस् त? किनभने भ्रष्टाचार व्यापक व्यापक गरेको छ। अनि अहिले चाहिँ है जातिको लागि जिटिए छोडेको होइन, एकदमै पटक्कै होइन। जातिको लागि जिटिए छोडेको भए हामीलाई टिएमसी सरकारले होइन यिनीहरू चाहिँ नेपालबाट विस्थापित आएको भन्दाखेरि हामी चाहिँ त्यहाँ गएर स्ट्राइक गर्नुपर्छ, त्यहाँ गएर भोक हडताल गर्नुपर्छ भनेको यही जिटिएको एसपी शर्मादेखि सबैले लाएर चाहिँ हामीलाई चाहिँ जातिलाई माया गर्नेहरूलाई चाहिँ केस हालेको होइन, आजसम्म हामी लडिरहेछ। त्यो नौटङ्की जनताले मान्नै हुँदैन अनि बुझ्नुपर्छ। अनि आजको दिनमा डाकुहरू चाहिँ रिजाइन गर्दैछ है, अनि फोन लाउँदैछ अरे बीजीपीएमकै सभासदहरूलाई घर घरमा है, एडमिनिस्ट्रेटर लाउँछ, तिमीहरू के गर्न रिजाइन गर, जातिको अलिकति राम्रो देख्छ। खबरदार, आफ्नै पार्टीको होस्, बीजीपीएमकै सभासदहरूलाई धम्की दिनुहुन्छ, त्यो सभासदहरूले रेकर्ड गरेर राख्नु, म केस गर्छु, अजय एडवर्ड्स आइजिजिएफ गर्छ।